जनाउँछौँ। र आज पोख्रेबोङ बस्ती नम्बर 5 मा हामी यो खबर जाहेर गर्दछौँ कि पोख्रेबोङ बस्ती नम्बर 5 मा विगतका दिनहरूमा कुनै पनि राजनीतिक पार्टीले यहाँको विकासलाई मध्यनजर नराखिदिनु भएकोमा हामी गुनासो गर्दै आगामी दिनहरूमा फेरि हामी विकासको यो कार्यलाई अघि बढाउने जमर्कोमा थियौँ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कुशल नेतृत्वमा श्रीमान नोबल बम्जनज्यू जो पोख्रेबोङ चामोङ 15 नम्बर समष्टिका सभापति हुनुहुन्छ र उहाँले हाम्रो यो गुनासोलाई आफ्नो सम्झेर आज हामीलाई यहाँ जेसिबी दिएर हाम्रो पुरानो सपनालाई उहाँले साकार पारिदिनु भएको छ र उहाँलाई हामी सम्पूर्ण गाउँवासीको तर्फबाट हृदयबाट नै धन्यवाद दिन्छौँ। अनि आगामी दिनहरूमा अझै यस्तो विकासमूलक कार्यहरूको उहाँबाट हामी अपेक्षा पनि राख्छौँ र आउने दिनहरूमा हामी सबै मिलेर उहाँको सोच र उहाँको विचारलाई हामी समर्थन गर्नेछौँ भन्दै हामी सम्पूर्ण गाउँवासीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते है, हामी पोख्रेबोङ बस्ती 5 नम्बर निवासी है। आज हाम्रो 86को दशकदेखि पनि नभएको काम है, धेरै राजनीतिक पार्टीहरू आयो, धेरै राजनीतिकहरू नेताहरू पनि आए, तर यो हाम्रो 5 नम्बर बस्तीमा यो खालको एउटा सर्वाङ्गीण विकासको काम भएको थिएन। र विशेष चाहिँ हामी हाम्रा नोबल दाजु बम्जनज्यूलाई हामी गाउँको तर्फबाट अनि पर्सनल म सरुसिङ चिउरीकोबाट पनि उहाँलाई धन्यवाद दिन्छौँ कि हाम्रो यो पुरानो सपना थियो, यो सपनालाई साकार गरिदिनु भएको छ। र यो पार्टी जो छ है भारतीय गोर्खा परिषद, हामीले यो उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ र जे जस्तो परे पनि हामी सहयोग गर्नु हामी गाउँवासी तयार छौँ। र विशेष नोबल दाजुज्यूलाई हामी धन्यवाद दिने र भविष्यमा हामी यो बाटोलाई पिच ब्ल्याकटप गरिदिने पनि हामी आशा राख्दै हामी गाउँवासी सम्पूर्ण गाउँवासीले पार्टीलाई अनि हामीले पार्टीलाई हामी सहयोग गर्ने हामी अपेक्षा पनि राखेका छौँ र यो ब्ल्याकटप पनि भविष्यमा होइदियोस् भन्ने हामी आशा राखेका छौँ।